Hello everyone, good morning, welcome back to the channel. तपाईहरु सबैलाई स्वागत छ। अहिले चाहिँ म छु यो सानो ठिमीमा। यो सानो ठिमीबाट चाहिँ म आज नीलबाराही मन्दिर र त्यस वरिपरिका पार्कहरू, जङ्गलहरू एक्सप्लोर गर्नेछु। तपाईहरुलाई सिधै अब म त्यता लिएर जानेछु। यो देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको कार्यालय, अनि यता हाम्रो के अरे स्कुल छ, एसओएस हर्मन स्कुल भयो, त्यो बाटो हुँदै जाने हो। हुन त उता सिधै हाइवेबाटै जान त मिल्छ, तर त्यो चाहिँ अलिकति बढी गाडीको चाप हुन्छ, बढी बेसी गाडीहरू हुन्छ। त्यही भएर चाहिँ म यतातिर खुल्ला बाटो हुँदै सजिलो बाटो खोजेर आएको हो। नीलबाराही चाहिँ यहाँ भक्तपुरमै पर्छ। भक्तपुरको बोडे भनौँ न, बोडेभन्दा उतापट्टि यो टिकानी भन्ने ठाउँ हो सायद, त्यो ठाउँमा पर्छ। धेरै अप्ठ्यारो छैन बाटो। अब यो सानो ठिमीबाट त्यता एनओसीतिर लागिसके पछाडि मेन पिच रोडै रोड जाने हो, दायाँ बायाँ कतै लाग्नै पर्दैन। अब यहाँबाट चाहिँ किस्सा सुरु हुन्छ। यो Burger King and Crunchy Fried Chicken भन्ने भयो। यहाँबाट हामी नर्थ पोइन्टतिर जानु पर्यो। यो नर्थ पोइन्ट मलतिर, यो अगाडि देखिरहनु भएको नर्थ पोइन्ट मल हो। यहाँ चाहिँ लुम्बिनी विकास ब्याङ्क, सिद्धार्थ ब्याङ्कहरू, धेरैवटा कुराहरू छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ दायाँ बायाँ नलागिकन हामी सिधै जान्छौँ। नर्थ पोइन्ट मलबाट सिधै अगाडि आइसकेपछि यहाँ तपाईँहरूले ओम श्री मङ्गलमूर्ति आलु स्टोर प्राली लेखेको ठाउँ अनि यो चौतारो भेटाउनुहुन्छ। तपाईँहरूले यो रुख, यो धारो, यहाँ धारो छ, याद गर्नुहोला। यहाँ सिधै अगाडि आएपछि तपाईँहरूले गेट पनि देख्नुहुन्छ, नीलबाराही जाने बाटो भनेर लेखेको छ। अब हामी यतातिर लागौँ, देब्रेतिर। तपाईँहरूले थोरै अगाडि आइसकेपछि यहाँ पिपल बोट, चौतारी, मन्दिरहरू देख्न सक्नुहुन्छ। त्यसको छेउ हुँदै जानु पर्यो। थोरै तपाईँलाई गाउँको भाइब्स दिन्छ यो ठाउँले। थोरै पुरानो तरिकाका घरहरू देख्न सक्नुहुन्छ। त्यसको बिचैबिच चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँका साना साना भाइ बहिनीहरू चाहिँ बिहान बिहान मर्निङ वाक गरिरहेका छन् सायद। अब म चाहिँ यताबाट सिधै जान्छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब संसारै छुट्टै भइसक्यो कि यहाँ मान्छेहरू साइक्लिङ गर्ने, जगिङ गर्ने, घुम्न आउने सबै कुरा छ यतातिर। तपाईँहरू चाहिँ यसरी सिँढी चढ्दै चढ्दै मन्दिर पुग्न सक्नुहुन्छ। अनि यसो हाइकिङ जस्तो मुटुलाई स्वस्थ पार्ने, आफूलाई शरीरलाई फाइदा पनि हुन्छ यसरी हिँडेर जाँदाखेरि। माथिबाट जाँदाखेरि चाहिँ बाइकहरू गइहाल्छ, तलबाट चाहिँ तल पार्किङ गरेर यसरी हिँड्दै हिँड्दै जान सकिन्छ। झोलाहरू, झुन्डिने झोलाहरू, प्लास्टिकहरू लिएर आउँदाखेरि चाहिँ बाँदरले हमला गर्न सक्छ, त्यति कुरा याद गर्नु पर्यो। अरू पनि एकदम राम्रो छ। मैले यहाँ देखाएको भन्दा पनि आँखाले हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ, आफ्नै आएर हेर्दाखेरि, प्रत्यक्ष हेर्दाखेरि।